विराटनगरको घिनाघाटकी बबिता सरदार 16 वर्ष अघिदेखि एक आँखाको भरमा छिन्। 5 वर्षकै उमेरमा देब्रे आँखा गुमाएकी उनले दाहिने आँखाले हेर्ने गर्छिन्। 21 वर्षीय सरदारलाई दुई आँखाले हेर्न नपाउँदाको समस्या जति छ त्यति नै एउटा आँखा नभएर अनुहारको स्वरूप बिग्रदाको पीडा थियो, तर अहिले उनको यो पीडा हटेको छ। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा कृत्रिम आँखा लगाएपछि उनको अनुहारमा अहिले कुनै खोट देखिँदैन। दाहिने आँखामा मात्र दृष्टि भए पनि हेर्दा दुवै आँखा दुरुस्तै छन्। झट्ट हेर्दा वास्तविक र कृत्रिम आँखा छुट्याउन सकिँदैन। दुवै आँखाको चाल उस्तै छ।
माथि हेर्नुहोस्, तल, यो दायाँ बायाँ दायाँ, बन्द गर्नुहोस्, पुरै बन्द, आँखा खोल्नुहोस्।
दृष्टि नफर्किए पनि आँखा नहुँदा गुमेको अनुहारको स्वरूप फिर्ता पाउँदा उनी अहिले दङ्ग छिन्।
भन्छ यसको आँखा एउटा राम्रो छैन, त्यस्तो के के मान्छे गाडी दिँदाखेरि त्यस्तै भन्थ्यो, कनी के के भन्थ्यो, धेरै मनमा दुःख हुन्थ्यो। अनि यो यस्तो भएको आँखा अनि काने कने अर्को आँखा राख्यो, अब अर्को आँखा बनाएर हालेको राम्रो देखिन्छ, खुसी धेरै भयो।
बबिता 5 वर्षकी हुँदा आँखामा चोट लागेको थियो। त्यसपछि आँखा पाक्दै गएर दृष्टि गुम्यो। अन्तत घाउ बढ्दै गएपछि अपरेसन गरेर आँखा नै निकाल्नु पर्यो। त्यसपश्चात अहिले कृत्रिम आँखा लगाइएको हो। नोबेलको दन्त विभागका कृत्रिम दन्त विशेषज्ञ एवं गोल्ड मेडलिस्ट डाक्टर पवन मेहता नेतृत्वको टिमले कृत्रिम आँखा लगाएको हो।
यस्तो आँखालाई हामीले आर्टिफिसियल प्रोस्थेसिस भनिन्छ, अकुलर प्रोस्थेसिस। यो आँखाले चाहिँ पेसेन्टले चाहिँ बाहिर देख्न सक्दैन त्यो आँखाले, तर अरू मान्छेले, चाहे उसको छिमेकी होस् या त घर परिवारका मान्छे होस्, उनीहरूले उहाँलाई देख्नुभयो भने चाहिँ छुट्याउन सक्दैन कि नक्कली आँखा हो भनेर। फर्स्टमा त उहाँको सेल्फ कन्फिडेन्ट डेभलप हुन्छ, उहाँलाई लाग्छ कि मेरो अन्धो छुइनँ, मेरो आँखा छ, म अरू मान्छे जस्तै नर्मल छु, मान्छेसँग एक्टिभली बोल्न सक्छन्, उहाँको लाज हराएर जान्छ, एउटा सेल्फ कन्फिडेन्ट डेभलप हुन्छ। र साथसाथै जुन आँखा छैन भने यो आँखाको माथिको परेला तलको परेला बिस्तारै बिस्तारै कोल्याप्स भएर गइदिन्छ कहिलेकाहीँ, त्यस्तो बेला त्यसलाई बचाएर पनि राख्छ।
नोबेलको दन्त विभागले दन्त उपचार मात्र नभएर कृत्रिम आँखा, नाक र कान पनि जस्ताको तस्तै देखिने गरी लगाउने गरेको छ, जसका कारण नोबेलमा कृत्रिम अङ्ग लगाउने बिरामीको भिड बढ्दै गएको छ।